साथीहरू नमस्ते। आजको यस भिडियोमा तपाईहरुलाई यदि हामी नेपालबाट विदेश जाँदैछौँ भने नभई नहुने डकुमेन्ट पासपोर्टको बारेमा बताउन गइराखेका छौँ। पासपोर्ट विभिन्न प्रकारका हुन्छन्। हामीले बोक्ने साधारणतः जनताले बोक्ने पासपोर्ट भनेको नर्मल पासपोर्ट हो, डिप्लोमेट पासपोर्ट हुन्छ। आज चाहिँ म तपाईहरुलाई नर्मल पासपोर्टको बारेमा नै बताउन गइराखेको छु। जुन पासपोर्टबाट हामी जनरल नागरिकहरू हैन, नेपाली नागरिकहरूले प्राप्त गर्न सकिने पासपोर्टको बारेमा बताउन गइराखेको छु र यो पासपोर्टहरू बनाउन कसरी गर्न सकिन्छ भन्ने बारेमा नै आजको भिडियो हुनेछ। यदि तपाईँ विदेश यात्रामा जाँदै हुनुहुन्छ भने नभई नहुने डकुमेन्ट भनेको पासपोर्ट हो। यदि तपाईँले पासपोर्टै बनाउनु भएको छैन भने पनि पासपोर्ट बनाउनै पर्यो। यदि पासपोर्ट बनाउनु भयो र पासपोर्टको डेट एक्सपायर भयो भने पनि फेरि बनाउनै पर्यो। यदि तपाईँसँग पासपोर्ट थियो र त्यो पासपोर्ट हरायो भने पनि बनाउनै पर्यो। र तपाईँसँग पासपोर्ट छ तर त्यो पासपोर्ट ड्यामेज भएको छ भने, झुत्रो भएको छ, च्यातिएको छ, पानी परेको छ भने पनि बनाउनै पर्यो। भनेपछि हामी चारवटा तरिकाबाट के गर्न सक्छौँ भन्दाखेरि पासपोर्ट बनाउन सक्छौँ। तपाईँले नयाँ पासपोर्ट बनाउनु अप्लाई गर्न सक्नुपर्ने, एउटा हरायो भने, एउटा ड्यामेज भयो भने, एउटा चाहिँ रिन्यू गर्नु पर्यो एक्सपायर भयो भने चारवटा तरिकाले हामीले पासपोर्ट अप्लाई गर्न सक्छौँ। त्यस कारणले गर्दा तपाईँले हरायो भने पनि टेन्सन भएन, झुत्रो भयो भने पनि टेन्सन भएन, र रिन्यू गर्नु पर्यो एक्सपायर भयो भने पनि टेन्सन भएन, नयाँको पनि टेन्सन भएन। र यसमा हामीले बनाउन के के चाहिन्छ भन्ने कुराको बारेमा पहिला कुरा गर्नेछौँ। त्योभन्दा पहिले आजभन्दा ठ्याक्कै एक वर्ष पहिले त्रिपुरेश्वरमा यो अवस्था थियो साथीहरू। एकदमै लाइन ठेलमठेल, तपाईँको पासपोर्ट ल्याउनलाई यति गाह्रो थियो त्यो अवस्था हेर्नुहोस्, म सम्झिँदा पनि अचम्म लाग्छ। एउटा अनलाइनबाट अपोइन्टमेन्ट डेट लिनको निम्ति थुप्रै समय कुर्नु पर्थ्यो, हप्ता 10 दिन, 1 महिना, 2 महिना पछिको डेट पाइन्थ्यो हैन। त्यति बेला एकदमै ठुलो समस्या थियो र त्यही पनि बनाए, धेरैले पासपोर्ट बनाए भन्ने सुनिन्छ। र तर अहिले चाहिँ त्यो अवस्था सहज भएको छ। त्यस कारणले गर्दाखेरि हामीले आफ्नो जिल्लाबाट पनि पासपोर्ट अप्लाई गर्न सक्छौँ पहिलेको जस्तै, र हामीले इमर्जेन्सी पासपोर्ट काठमाडौँबाट पनि बनाउन सक्छौँ। र अहिले काठमाडौँमा 1 देखि 2 दिनमा पासपोर्ट प्राप्त भइराखेको छ र अपोइन्टमेन्ट डेट पनि विथिन 1 डेमै हामीले, सेम डेमै हामीले के गर्न सक्छौँ, प्राप्त गर्न सक्छौँ। त्यो कसरी प्राप्त गर्ने, त्यो कसरी लिने, म तपाईँहरूलाई अगाडि मोबाइलबाटै सबै कुरा बताउनेछु। र त्योभन्दा पहिले हामीलाई आवश्यक पर्ने डकुमेन्टहरू के के हुन् को बारेमा म बताउन गएको छु। पासपोर्ट बनाउनको निम्ति यदि तपाईँले नयाँ पासपोर्ट बनाउँदै हुनुहुन्छ भने, म नयाँ कुरा गर्न साथीहरू, यदि तपाईँले नयाँ पासपोर्ट बनाउँदै हुनुहुन्छ भने सबभन्दा पहिले त के चाहियो भन्दाखेरि तपाईँलाई नागरिकता चाहियो। नागरिकता भइसकेपछि त्यसपछि तपाईँलाई के चाहियो भन्दाखेरि त्यो नागरिकताबाट बनाइएको हामीले राष्ट्रिय परिचय पत्र चाहियो। राष्ट्रिय परिचय पत्र त यस्तो खालको आउने हो, तर हामीले चाहिँ यो खालको स्लिपमा आउँछ, एउटा एप्लिकेसन फर्म जस्तै हो र यसमा चाहिँ आवेदन नम्बरदेखि लिएर राष्ट्रिय परिचय पत्र नम्बर मेन्सन गरिएको हुन्छ र यसमा तपाईँको डेट अफ बर्थ, तपाईँको डिटेल, फ्यामिली डिटेल र तपाईँको एड्रेसहरू मेन्सन गरिएको हुन्छ र यो अनुसार नै अब बन्ने हो। त्यस कारणले गर्दा नेसनल आइडी तपाईँले नबनाइकन अबको पासपोर्ट बन्दैन। अहिलेको पासपोर्ट बन्ने भनेको ई पासपोर्ट हो। इलेक्ट्रोनिक पासपोर्टको निम्ति हामीले के गर्नुपर्छ भन्दा नेसनल आइडी बनाउनुपर्छ। त्यस कारण तपाईँले के के चाहियो, नागरिकता, नेसनल आइडी हैन, यो दुईवटा भएपछि तपाईँले भयो। त्यो सँगै मोबाइल नम्बर, इमेल आइडीहरू चाहिने कुरा त स्वाभाविक रूपमा भइ नै हाल्यो। यति भइसकेपछि तपाईँले आफ्नो पासपोर्ट, नयाँ पासपोर्ट अप्लाई गर्न सक्नुहुन्छ। राष्ट्रिय परिचय पत्र कहाँबाट बनाउने भन्ने सवाल आउन सक्छ। राष्ट्रिय परिचय पत्र तपाईँले आफ्नो नजिकको गाउँपालिका, नगरपालिकामा पनि बनाउन सक्नुहुन्छ र त्यसपछि अहिले जिल्लाबाट पनि तपाईँको जिपरका जिल्ला प्रशासन कार्यालयबाट पनि राष्ट्रिय परिचय पत्र बनाउन सक्नुहुन्छ। यसमा चाहिँ त्यति समस्या छैन, यो चाहिँ फ्रीमा बन्ने कुरा। यस राष्ट्रिय परिचय पत्र अप्लाई गर्नको निम्ति तपाईँले पैसा तिर्नु पर्दैन र यसको लागि तपाईँ बायोमेट्रिकहरू गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँ त्यही जानु पर्यो र त्यो भइसक्यो तपाईँलाई पेपर दिन्छ यो खालको, र यो पेपर लिएर तपाईँले यही पेपरसँगै ओरिजिनल नागरिकता चाहिँ साथमा हुनुपर्छ। ओरिजिनल नागरिकता लिएर चाहिँ तपाईँ आफ्नो जिल्लामा अथवा अलि 15-20 दिनपछि बनाउनु पर्ने छ भने आफ्नो जिल्लाबाट अप्लाई गर्नुहोस् हैन। यदि तपाईँले इमर्जेन्सी बनाउनु छ भने काठमाडौँबाट अप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि हरायो भने के चाहियो भनेर भन्दाखेरि यदि तपाईँको पासपोर्ट लस भयो भने, लस भएको खण्डमा के हुन्छ भन्दाखेरि तपाईँलाई चाहिने भनेको त्यही नै हो, नागरिकता चाहियो, नेसनल आइडी चाहियो र त्यसको कपी चाहियो। र अहिलेको जमानामा मान्छेहरूसँग मोबाइल हात हातमा छ तर पनि आफ्नो डकुमेन्टको फोटो खिचेर राख्नु भएको हुँदैन। यो कन्जुसाइ चाहिँ साथीहरू नगरौँ। यदि तपाईँले कुनै पनि इम्पोर्टेन्ट तपाईँको डकुमेन्ट छ, छ, सर्टिफिकेट छ, पासपोर्ट कपी डकुमेन्ट छ भने सबै डकुमेन्टलाई जहिले पनि तपाईँलाई फोटो खिचेर चाहिँ राख्नुहोस् राम्रोसँग, पछि दुःख पाइँदैन। यदि हरायो भने पनि सजिलो हुन्छ। धेरैले त के गर्नुहुन्छ भने आफ्नो पासपोर्टको फोटो पनि खिचेर राख्नु भएको हुँदैन। यो सबभन्दा ठुलो कमजोरी छ हाम्रो। त्यस कारणले गर्दा डकुमेन्ट प्रोपर आफ्नो मोबाइलमा खिचेर राख्नु साथीहरू। र यदि मसँग मोबाइलमा खिच्न पनि भ्याएन, मसँग कपी पनि छैन, के गर्ने भन्ने सवाल आउला। त्यो भयो भने पहिला पहिला के हुन्थ्यो, पत्रिकामा छपाउने धेरै खालको लफडाहरू थियो, अहिले चाहिँ त्यो लफडा छैन हैन। तपाईँले त्यो आफ्नो डिटेल लगेर हैन, आफ्नो नागरिकता लगेर तपाईँ डिपार्टमेन्ट अफ पासपोर्ट विभागमा जानुभयो भने त्यहाँ गएर तपाईँले चाहिँ यो पासपोर्ट मेरो मसँग कपी पनि भएन, यो चाहिँ उ गर्नुहोस् भन्नुभयो भने त्यहाँ आवेदन नम्बरसहितको त्यहाँ कपीहरू उनीहरूसँग हुन्छ, त्यो चाहिँ प्रोभाइड हुन्छ। त्यसपछि तपाईँले त्यहीबाट र नम्बर त आउँछ नि त, पासपोर्ट नम्बर त थाहा हुनु पऱ्यो हैन। त्यो पासपोर्ट नम्बर थाहा भयो भने तपाईँले के गर्न सक्नुहुन्छ भने रिअप्लाई गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँ विभागमै जानुपर्ने हुन्छ, त्यति दुःख चाहिँ गर्नुपर्ने हुन्छ। तपाईँसँग कपी भयो भने त्यो अनलाइनबाट पनि फर्म भर्दा फरक पर्दैन। र अर्को कुरा, तपाईँसँग पासपोर्ट रिन्यू गर्नु पऱ्यो। पासपोर्ट रिन्यू गर्नु पऱ्यो भने तपाईँसँग रिन्यू गर्ने पर्ने पासपोर्ट तपाईँको साथमा हुनुपर्छ, फर्स्ट कुरा। त्यसपछि नागरिकता, राष्ट्रिय परिचय पत्र र राष्ट्रिय परिचय पत्र, त्यसपछि तपाईँसँग त्यो पासपोर्टको कपी त हुनै पर्यो है त। त्यो सबै कसरी भर्ने म तपाईँलाई अगाडि बताउनेछु। त्यसपछि तपाईँसँग ड्यामेज भयो, कुनै पनि पासपोर्टहरू ड्यामेज भयो, पानीमा पर्यो अथवा आगो लाग्यो, च्यातियो भने त्यसलाई के भनिन्छ, ड्यामेज भनिन्छ। भने त्यो ड्यामेज पासपोर्ट पनि हामीले त्यही चाहिने त्यही नै हो, नागरिकता, राष्ट्रिय परिचय पत्र र ड्यामेज भएको पासपोर्टको है। यति भएपछि तपाईँलाई हुन्छ है त। पासपोर्ट बनाउन चाहिने भनेको यति नै हो। अरू डिटेल त तपाईँको लगभग राष्ट्रिय परिचय पत्रमै हुन्छ, नागरिकतामै हुन्छ, त्यही आफ्नो डिटेल फिल गर्ने हो, अपोइन्टमेन्ट डेट लिने नै हो है। अब सवाल आउन सक्छ, पासपोर्ट बनाउँदा कति पैसा लाग्छ? पासपोर्ट बनाउन कति पैसा लाग्छ भन्दाखेरि हामीले राजस्व तिर्नुपर्ने है। यदि तपाईँले जिल्लाबाट बनाउँदै हुनुहुन्छ भने 5000 तपाईँको पासपोर्ट बन्छ, नयाँ पासपोर्ट र रिन्यू गर्न, नयाँ र रिन्यूको सेम रेट हो। यदि तपाईँले इमर्जेन्सीमा पासपोर्ट निकाल्दै हुनुहुन्छ भने, काठमाडौँबाट निकाल्दै हुनुहुन्छ, डिपार्टमेन्ट अफ पासपोर्टबाट निकाल्दै हुनुहुन्छ भने तपाईँको चाहिँ 12,000 रुपियाँ लाग्छ। यो चाहिँ राजस्व लाग्ने, यो चाहिँ सरकारले तिर्ने पैसा हो साथीहरू है। यदि तपाईँको पासपोर्ट हरायो, लस्ट भयो भने, हराएको खण्डमा तपाईँको डेट छँदैछ तर हरायो भने तपाईँले चाहिँ त्यो रकममा तपाईँलाई 5,000 एक्स्ट्रा फाइन लाग्छ। 12,000मा एक्स्ट्रा 5,000 थप्नु पऱ्यो, 12 5 कति भयो, 17,000 लाग्यो हैन। अनि यता चाहिँ हामीले तपाईँलाई जिल्लाबाट बनाउनु पऱ्यो भने पनि त्यही नै हो है। त्यस कारण जिल्लाबाट बनाउँदाखेरि कम पैसा लाग्छ, समय बढी लाग्छ र इमर्जेन्सी काठमाडौँ बनाउनु पऱ्यो भने धेरै पैसा लाग्छ, छिटो निस्किन्छ। त्यो तपाईँको आवश्यकताको आधारमा भर पर्ने कुरा हो। तपाईँसँग अनफ टाइम छ भने तपाईँ जिल्लाबाट बनाउन सक्नुहुन्छ, तपाईँसँग समय छैन भने इमर्जेन्सी रूपमा काठमाडौँ बनाउन सक्नुहुन्छ। दुवै ठाउँबाट अहिले सजिलैसँग पासपोर्टहरू अप्लाई गर्न मिल्ने, अपोइन्टमेन्ट डेट सजिलैसँग लिन मिल्ने र सजिलैसँग पासपोर्ट प्राप्त गर्न सक्ने अवस्था चाहिँ नेपालमा सिर्जना भएको छ। यो चाहिँ तपाईँहरूको निम्ति खुसीको कुरा भन्न मिल्छ हैन। र अर्को कुरा, तपाईँको लस्ट भयो भने पनि त्यही थप 5,000 लाग्ने हो। यदि तपाईँको ड्यामेज भयो भने पनि त्यो थप 5,000 लाग्ने हो। त्यही नै हो साथीहरू, त्योभन्दा अरू पैसा लागेन है। त्यति भएपछि भइहाल्यो। अपोइन्टमेन्ट डेट लिनुको 100-200 रुपियाँ फर्म भर्ने लिन सक्छ। आफै तपाईँले मोबाइलबाट भर्न सक्नुभयो भने झन् गजब भइहाल्यो, म तपाईँलाई बताउनेछु अगाडि है त साथीहरू। अब यति भइसकेपछि अब हामीले मोबाइलबाट न्यू, रिन्यू, लस्ट, ड्यामेज त्यो फर्म कसरी भर्ने यसको बारेमा म तपाईँलाई बताउन गइराखेको छु। ल साथीहरू, हामी मोबाइल त्यसको लागि तपाईँहरू जानुपर्ने हुन्छ। जस्तै मैले क्रोम ब्राउजरबाट पासपोर्टको फर्म भर्दैछु र क्रोम ब्राउजर र पासपोर्टको फर्म भरिरहँदा तपाईँले चाहिँ त्यो वेबसाइटमा जानुपर्ने हुन्छ। त्यो वेबसाइटको लागि तपाईँले जस्तै नेपाल पासपोर्ट भनेर टाइप गर्नुभयो भने पनि हुन्छ हैन, नेपाल पासपोर्ट डिपार्टमेन्ट भने पनि हुन्छ, अथवा अन्लाइन पासपोर्ट एप्लिकेसन भन्ने आउँछ, यसमा क्लिक गरिदिनुहोस्। त्यसपछि तपाईँको सिधै नेपाल पासपोर्ट भन्ने पनि हुन्छ, नेपाल पासपोर्टबाट गए पनि भयो तपाईँ हैन। होइन भने सिधै तपाईँ के गर्न सक्नुहुन्छ भन्दाखेरि EMRDS भन्ने अप्सन हुन्छ के, त्यसबाट गए पनि भयो, अथवा नेपाल पासपोर्ट अनलाइन एप्लिकेसनमा क्लिक गरे पनि भयो। यो छँदैछ, यसमा क्लिक गरिदिनु न सिधै है। म यसको लिङ्क तपाईँहरूलाई डिस्क्रिप्सनमा राख्नेछु। र अप्लाई फर पासपोर्टमा जानु, यहाँ क्लिक गर्नु, तपाईँ डाइरेक्ट लिङ्क तपाईँ राखिदिनेछु।
र यो आइसकेपछि कहिलेकाहीँ तपाईँको चाहिँ यहाँ डेस्कटप मोड भन्ने होइन तपाईँको चाहिँ नआएको हुनसक्छ। यो डेस्कटप मोडलाई अन गरिदिनु। यो भइसकेपछि तपाईँको मोबाइलमा पनि सिधै कम्प्युटरमा खोले जस्तै हुन्छ र कम्प्युटर खोले जस्तै भयो भने हामीले फर्म भर्नको निम्ति सजिलो हुन्छ साथीहरू है त। त्यसपछि हामी जान्छौँ नेपाल पासपोर्टको होइन वेबसाइटसँगै हामीले अनलाइनबाट फर्म भर्नको निम्ति वेबसाइट तपाईँको अगाडि आइसकेको छ। हेर्नुहोस् साथीहरू, pre enrolment for e passport भनेको छ र विद्युतीय राहदानीको लागि आवेदन भनेर तल नेपालीमा ट्रान्सलेट गरिदिएको छ र अप्लाई फर पासपोर्ट राहदानीको अप्लाई भनेको छ र अर्को छ आवेदन संशोधन वा हेर्न भनेको छ। यो चाहिँ हामीले अहिले गर्नु परेन, यो चाहिँ फर्म भरिसकेपछि गर्ने कुरा हो है त साथीहरू। त्यसपछि तपाईँ जान सक्नुहुन्छ नेपाल अप्लाई फर नेपाल पासपोर्ट राहदानीको लागि तपाईँले अप्लाई गर्नुपर्ने हुन्छ, यसमा क्लिक गर्नु। त्यससँगै टाइप अफ एप्लिकेसन भनेछ, यसमा चाहिँ हामीले कुन प्रकारको, मैले अघि भनेको थिएँ नि तपाईँले चार तरिकाले हामीले के गर्न सकिन्छ भन्दाखेरि आफ्नो पासपोर्ट लिन सकिन्छ। त्यसको लागि फर्स्टमा भनेको छ हाम्रो पहिलो पटक राहदानी ल्याउनको निम्ति यो न्युले युज गर्ने कुरा हो। त्यसपछि तपाईँको चाहिँ अर्को छ रिन्यू भनेको छ, यो भनेको म्याद सकिएको राहदानी, यदि तपाईँको म्याद सकिएको छ भने यसबाट भर्ने हो साथीहरू। त्यसपछि तपाईँको रिप्लेसमेन्ट अथवा लस्ट भनेको हराएको अथवा चोरी भएको राहदानी छ भने यहाँबाट भर्ने हो। यो भनेको पासपोर्ट लिने हो है साथीहरू, यो चाहिँ पासपोर्ट हरायो चोरी भयो भनेर कम्प्लेन गर्ने ठाउँ चाहिँ होइन, यो भनेको सिधै पासपोर्ट लिने ठाउँ है, यो पनि बुझ्नु होला। त्यसपछि रिप्लेसमेन्टमै एउटा ड्यामेज भनेको छ, बिग्रेको राहदानीको सट्टामा चाहिँ रिप्लेस ड्यामेज भनेको छ। यो चार तरिकाले हामीले पासपोर्ट लिन सकिन्छ। र अगाडि मैले भनिसकेँ फर्स्ट पहिलोचोटि लिनलाई के के डकुमेन्ट चाहिन्छ, रिन्यू गर्नलाई के के डकुमेन्ट चाहिन्छ, यसको बारेमा मैले तपाईँहरूलाई भन्नै सकेको छु। र अहिले चाहिँ म तपाईँहरूलाई के गर्न गएको छु भन्दाखेरि रिन्यूको लागि अथवा फर्स्ट एसुरेन्स भनेको पहिलो पटक पासपोर्टको लागि मैले अप्लाई गर्दैछु है त। ल, त्यसपछि यो पढेर मात्र होइन प्रि इनरोलमेन्ट गर्नुहोला भनेको छ, रिड बिफोर प्रि इनरोलमेन्ट भनेको छ। यसमा सबै कुराहरू भनेको छ, यो सबै तपाईँले के गर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। र जस्तै म तपाईँलाई सर्टकटमा भने राहदानीको निवेदन पेस गर्नको लागि होइन प्रि इनरोलमेन्ट पहिलो चरण हो र यो गरिसकेपछि मात्र हामीले के गर्न सकिन्छ, काम गर्न सकिन्छ। यसको लागि बायोमेट्रिक, तस्बिर, फोटो खिच्ने, औँठा छाप लगाउने आदि उपलब्ध गराएपछि मात्र यो चरण पुरा हुन्छ है। यो भनेको के हो भन्दाखेरि यो प्रि इनरोलमेन्ट भनेको पहिलो चरणको चाहिँ अवस्था हो होइन। लाइभ इनरोलमेन्ट भनेको यसमा तपाईँले बाहिरबाट फोटो खिचेर जानुपर्ने त केही गर्नुपर्ने साथी, यो सबै कुराहरू भित्रै हुन्छ। एउटा अपार्टमेन्ट फर्म लिएर गए मात्र हुन्छ, पहिला जस्तो फोटो खिचेर जाने त्यो चाहिँ गर्नु पर्दैन। किन भन्दा जानकारीको लागि पनि तपाईँहरूले पढ्नुपर्ने हुन्छ, पढ्न सक्नुहुन्छ। यसरी भरेको निवेदन सच्याउन र लाइभ इनरोलमेन्टको लागि बुक गरेको मिति 15 दिनभित्र परिवर्तन गर्न सकिन्छ भनेको यदि तपाईँले आज फर्म भर्नुभयो र भोलिको डेट छ अथवा आजको डेट छ अथवा भोलिको डेट थियो मानौ, तपाईँको भोलि चाहिँ जान पाउनु भएन भने त्यो फर्म के हुन्छ भन्दाखेरि 15 दिनभित्रमा तपाईँले के गर्न सक्नुहुन्छ, त्यो फर्ममा त्यही फर्मको आधारमा तपाईँ अप्लाई गर्न सक्नुहुन्छ। त्यस कारण आज अपोइन्टमेन्ट दिएको अर्को बुक गर्छु चाहिँ नभन्नुहोस्, 15 दिन कटेको छैन भने त्यही फर्मले नै काम गर्छ। अर्को छ प्रि इनरोलमेन्ट गरेको निवेदन अनिवार्य रूपमा प्रिन्ट गरेर अरू कागजातसहित पेस गर्नुपर्दछ। यदि त्यो हरायो भने पुनः लगइन गरेर अर्को प्रिन्ट निकाल्नुपर्छ भनेको यदि तपाईँ प्रि इनरोलमेन्ट भनेको जो मैले फर्म निकाल्छु तपाईँको लास्टमा त्यो फर्म छैन भने फेरि पनि के गर्नु पर्यो, लगइन गरेर प्रि इनरोलमेन्ट गर्नु पर्यो। अर्को छ 4 नम्बरमा भनेको छ यदि लाइभ इनरोलमेन्टको लागि समय लिएको दिन सार्वजनिक बिदा पर्यो भने समय बुक गर्नुपर्छ। यस्तो अवस्थामा निवेदकले कि त 15 कार्य दिनभित्र अर्को समय लिनुपर्छ कि उक्त समयभित्र सिधै इनरोलमेन्ट गर्ने ठाउँमा जानुपर्छ भनेको यो पनि त्यही नै भइहाल्यो। अर्को हामीले केही गर्नु पर्दैन, सिधै त्यही फर्मले जान सक्नुहुन्छ साथीहरू है त। अब यति भइसकेपछि अब हामी आउँछौँ please choose from the following available passport type भनेको छ। अब हामीले अर्डिनरी पासपोर्टको 34 पेजको, पहिला चाहिँ अर्डिनरी पासपोर्ट मैले अर्डिनरी भनेको हामी नेपाली नागरिकले प्रयोग गर्ने पासपोर्टको बारेमा नै कुरा गर्दैछौँ। अब यो अर्डिनरी पासपोर्ट भनेको 34 पेजको मात्र अहिले चाहिँ हामीले ल्याउन पाउँछौँ। पहिले चाहिँ 66 पेजको पनि ल्याउन पाउँथ्यो र 66 पेजलाई पनि सेम प्राइसमा हामीले दिइराखेको थियो। तर अहिले चाहिँ यो अर्डिनरी पासपोर्ट 66 पेजको चाहिँ हटाएको छ, यसले चाहिँ यो डिएक्टिभ गरेको छ, हामीले भर्न पाउँदैन। हामीले चाहिँ अर्डिनरी 34 पेजको चाहिँ हामीले पाउँछौँ र यसमा चाहिँ टिक लगाइदिनुहोस् है। यति भइसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि जस्तो पासपोर्ट फी यहाँ दिएको छ, यहाँ एक्सटर्नल लिङ्क भनेको छ, photo requirement, requirement document, form भनेको छ। यो पनि तपाईँहरूले सिधै चेक गर्न सक्नुहुन्छ। जस्तै पासपोर्ट फी भनेर यहाँ तपाईँले क्लिक गर्नुभयो भने यसमा यो फर्म राखेर हिँड्छ, फोटो रिक्वायरमेन्ट पनि रहेनछ, त्यत्तिकै राखेर हिँड्छ लिङ्क फर्म। यो पहिला पुरानो लिङ्क हो, यो चाहिँ चाहिँदैन अहिले चाहिँ, किनकि भित्रै हुन्छ सबै कुराहरू। अब हामीले त्यसमा टिक लगाइसकेपछि अब के गर्छौँ, हामी सिधै प्रोसिड गरिदिन्छौँ। अब प्रोसिड गरिसकेपछि के भनेछ भन्दाखेरि हेर्नुहोस्, विवरण गोपनीयताको लागि स्वीकृति भनेको छ। माथि उल्लेखित शर्तहरू मैले पढेर त्यसमा मेरो सहमति छ भनेर तपाईँले एग्री गर्नुपर्ने हुन्छ, स्वीकृत गर्नुहोस्। ल, स्वीकृत गरिसकेपछि अब तपाईँ के गर्नु भन्दाखेरि ल तपाईँले चाहिँ इमर्जेन्सी रूपमा तपाईँले पासपोर्ट चाहिएको छ भने के गर्नु पर्यो भन्दाखेरि मैले इमर्जेन्सीको कुरा गरेको छु। यदि तपाईँको यहाँ चुज गर्नु, तपाईँ आफ्नो प्रदेश कुन हो होइन, त्यो प्रदेश चुज गर्नु, सिधै त्यो प्रदेशमा गएर यहाँ जिल्ला आउँछ, चुज गर्नुहोस्। त्यसपछि आफ्नो जिल्लाबाट बनाउनु भए यसरी चाहिँ प्रि इनरोलमेन्ट लिन पाउनुहुन्छ। यदि तपाईँको जिल्लामा डेटहरू एभाइलेबल छैन, डेट चाहिँ त्यहाँ त्यो खालको सुविधा छैन भने नेक्स्ट नजिकैकोबाट पनि भर्न सकिन्छ। मैले यहाँ के गरेँ भन्दाखेरि बागमती, किनकि हामीले इमर्जेन्सी भने त यहीँ बागमतीबाट हो, बागमती आयो। त्यसपछि जिल्लामा काठमाडौँमा छ, त्यो काठमाडौँ आयो। त्यसपछि यहाँ दुईवटा, एउटा छ डिओए भनेको छ होइन, अर्को छ डिपार्टमेन्ट अफ पासपोर्ट। अब हामीले के छ भन्दाखेरि यो चाहिँ काठमाडौँ जिल्लावासीको लागि जस्तो जीपर्कामा जाने हो, जस्तै 15 दिनमा अथवा लङ टाइमको लागि हामीले इमर्जेन्सी ल्याउनुलाई के छ, सिधै डिपार्टमेन्ट अफ पासपोर्टमा जान्छौँ। पासपोर्ट बन्ने कारखाना नै यहीँ हो है। अब हेर्नुहोस् है, आजको डेट हेर्न सक्नुहुन्छ। आजको डेट चाहिँ अप्रिल 29 हो होइन, र आज अप्रिल 29 मै डेट छ। पहिला यही डेट पाउनलाई बडो गाह्रो थियो साथी, अहिले चाहिँ सेम दिनमै तपाईँको डेट पाइएछ। आज तपाईँले पासपोर्ट इमर्जेन्सी चाहियो र आजै अप्लाई गर्न पाउनुभयो साथीहरू, त्यस कारणले गर्दाखेरि त्यति केही गाह्रो छैन। अब 29 को पनि छ, 30 को पनि छ। हेर्नुहोस् 29मा चाहिँ 11 बजेर 11:30 को सकिसकेको छ टोकन, 12 बजेको छ, 12:30 को छ। यसमा फेरि टिक लगाउनु भयो भने 14 भने 2 बजेको छ र 2:30 बजेको छ। अब भने यति पासपोर्ट, यति टोकन हामीलाई बचेको छ। त्यसमा 30मा जानुभयो भने 30मा त जति पनि टोकन बाँकी रहेछ लगभग सबै स्लटहरू हाम्रो छ, जति पनि छ। ल मलाई 29कै चाहियो र है, 29कै चाहियो। त्यसपछि कति बजेको चाहियो भन्दाखेरि अब 12को 12:30को गरिदिउँ न, 12:30को गरौँ। 12:30 भने जहिले पनि सरकारी कार्य 1 बजे चाहिँ नपार्नु साथीहरू, त्यस कारण 1 बजे गएर त्यसरी दुःख पाइन्छ। 2 बजे गर्नुहोस् न होइन, 2 बजे गरिदिनु, 1 बजे खाजा खाना टाइम दिनु सकिन्छ, 2 बजे ठ्याक्क तपाईँले काम हुन्छ है। यसमा चाहिँ क्यापेसिटी 221वटा टोकन बाँकी छ। हेर्नुहोस् यसमा चाहिँ 270वटा टोकन बाँकी छ अझै है। यसमा चाहिँ कति छ, 12 बजे कति छ, 77वटा बाँकी छ अझै। यसमा कति छ, 221वटा बाँकी छ भने धेरै नै बाँकी छ हामीसँग अझै है। सिधै 2 बजेको मैले निकालिदिएँ। अब हेर्नुहोस् है, अब यहाँ गएर यो क्याप्चा हान्नुपर्छ साथीहरू। पहिला यो क्याप्चा थिएन, अहिले चाहिँ क्याप्चा लगाएको छ। यो जस्तो छ त्यस्तै हान्ने साथीहरू है, यसभन्दा दायाँ बायाँ केही पनि गर्नु भएन। मैले मसिनो गर्दै सिकाउँदैछु साथीहरू होइन, भिडियो चाहिँ लामो हुनसक्छ, त्यसको लागि चाहिँ तपाईँहरूले मजाले यसलाई चाहिँ हेर्न सक्नुहुन्छ। यो हेरिसकेपछि तपाईँले आफ्नो फर्म आफै भर्न सक्नुहुन्छ, 200-400 किन खर्च गर्ने बाहिर। ल अब आइसक्यो साथी, आवेदन भन्ने आयो। यिनी भनेको जस्तै यहाँ स्टार लगाएको छ नि साथी, रातो स्टार लगाएको छ, यो भनेको मेन्डेटरी भयो भने यो भर्नै पर्छ, यो नभरिसकेपछि हामी अगाडि बढ्न सक्दैनौँ। त्यस कारण जता जता स्टार लगाएको छ त्यो चाहिँ हामीले भर्नै पर्छ, नभरी चाहिँ हुँदैन। अब साथीहरू यहाँ आउँछ नाम, जनसाङ्ख्यिक जानकारी भन्छ, डेमोग्राफिक इन्फर्मेसन भनेको छ, लास्ट नेम भनेको छ र फर्स्ट नेम भनेको छ। जस्तै मैले एकजनाको फर्म भर्छु है त। ल यो चाहिँ डमी हो, कसैको चाहिँ डिटेल होइन, यो तपाईँलाई सिकाउनको निम्ति मैले इन्फर्मेसनको लागि नामहरू टाइप गर्दैछु। ल लास्ट नेम भनेको उसको थर है, लास्ट नेम भनेको के रहेछ, उसको थर लेख्ने हो साथीहरू। जस्तै मैले यहाँ गएर ल यसमा चाहिँ तपाईँले स्मल लेखे पनि क्यापिटल नै आउँछ, यो चाहिँ अक्षरहरू यसमा क्यापिटल नै हुन्छ। ल लास्ट नेम के लेखेको, मगर लेखेँ ल है त। त्यसपछि अर्को छ फर्स्ट नेम। फर्स्ट नेममा जस्तै मैले तिल बहादुर, यदि बहादुर छ भने यसैमा लेख्ने हो क्या, बिचको नेम पनि यसैमा, मिडिल नेम र फर्स्ट नेम फर्स्ट नेममै आउँछ, लास्ट नेममा लास्ट नेम मात्र आउँछ। यदि बहादुर छैन भने यसलाई हटाइदिनुहोस् होइन, यदि अरू कुनै छ भने कुनै टाइप गरिदिनुहोस् है। ल त्यसपछि तपाईँ मेल हो कि फिमेल हो यहाँ क्लिक गर्नुहोस्। ल त्यसपछि गएर तपाईँको डेट अफ बर्थ हानिदिनु होइन, डेट अफ बर्थ कतिको छ, यो चाहिँ इङ्ग्लिस डेट अफ बर्थ हान्नुपर्छ साथीहरू यसमा है। इङ्ग्लिस डेट अफ बर्थ हान्नुपर्ने हुन्छ यसमा। जस्तै मैले ल दुई ल एउटा चाहिँ मैले हानिदिन्छु कुनै। ल त्यसपछि in this exact date of birth भनेको यस भनिदिनुहोस् है, यसमा लगाउनै पर्यो। त्यसपछि यहाँ गएर भन्नुहोस् कहिलेको हो, 2000 ल 50 10 महिना 20 गते, ल डेट अफ बर्थ है। त्यसपछि डिस्ट्रिक्ट कुन जिल्लामा जन्मेको, जन्मस्थान है। जस्तै मैले जन्मस्थान कहाँ राखेँ, अछाम राख्दै। ल कन्ट्री नेपाल नै भइहाल्छ, नेसनालिटी पनि नेपाल नै भइहाल्छ, यो हामीले केही गर्नु परेन। अब हामीले के गर्नु, फादरको नाम लेख्नु पर्यो। यहाँ पनि फादरको लास्ट नेम है, यसमा चाहिँ है त यस्तो भयो। त्यसो मदरको नेम कुनै लेख्नुहोस् हैन। ल त्यसपछि छ सिटिजन इन्फर्मेसन भनेको अब यसमा नागरिकताको पालो आउँछ है, नागरिकता सम्बन्धी जानकारी भनेको छ। यसमा चाहिँ नेसनल आइडी, तपाईँको राष्ट्रिय परिचय पत्रमा एउटा चाहिँ तपाईँलाई एउटा फर्म दिएको हुन्छ, यस्तो खालको फर्म। यहाँनिर तपाईँको चाहिँ राष्ट्रिय परिचय पत्र नम्बर हुन्छ, यो नम्बर लेख्नुहोस्, दसवटै हुन्छ जस्तो। त्यसपछि नागरिकता नम्बर लेख्नुहोस्, तपाईँको नागरिकता नम्बर लेख्नुहोस् यहाँ है। त्यसपछि नागरिकता इस्यु भएको डेट लेख्नुहोस् है, जस्तै मैले 1 महिना 20 गते। ल त्यसपछि कुन जिल्लामा भयो, अछाममा जन्मेपछि अछाममै भयो होला। त्यसपछि एप्लिकेसन डिटेल, एप्लिकेन्ट डिटेल भन्छ, आवेदकको सम्पर्क विवरण भनेछ। त्यसपछि यहाँ नम्बर लेख्नुहोस्, तपाईँको मोबाइल नम्बर लेख्ने साथीहरू है। त्यसपछि तपाईँले यहाँ के गर्नुहोस्, वाडा नम्बर लेख्नुहोस्, मेन एड्रेस, होम नम्बर, घरको नम्बर भनेको छ। इमेल नम्बर छ भने इमेल नम्बर लेख्नु साथीहरू, तपाईँको म्यासेज चाहिँ यसमा आउँछ है त। त्यसपछि मेन एड्रेस स्ट्रिट भिलेज भनेको छ, यो भनेको तपाईँको टोलको नाम हो है। टोलको नाम मैले लेखेँ, ल टोलको नाम सबै तपाईँ केमा हुन्छ भन्दाखेरि राष्ट्रिय परिचय पत्रमा हुन्छ। राष्ट्रिय परिचय पत्र हेर्नु भने सबै त्यहाँ भेटिहाल्छ। वाडा नम्बर मान्नुहोस्, ल एउटा राखिदिएँ मैले है। त्यसपछि यो के भयो, प्रोभिजन पाउनु पर्यो, ल जिल्ला बल्ल आयो। ल गाउँपालिका एउटा कुनै चुज गर्नुहोस्, ल तपाईँको आफ्नो गाउँपालिका चुज गर्नु। यहाँ चाहिँ अब के भनेको छ, contact detail in case emergency होइन। यो भनेको यदि तपाईँको चाहिँ कोही सम्पर्क व्यक्तिहरूलाई होइन इमर्जेन्सी आपतकालीन केही पऱ्यो भने कसलाई सम्पर्क गर्ने भन्ने कुरा हुन्छ। जस्तै पासपोर्ट अप्लाई गर्नुभयो, लिन जानु भएन, डेटभन्दा पछि भयो भने उनीहरूलाई सम्पर्क गर्छ। यहाँ चाहिँ कसैको जस्तै आफ्नो वाइफको, कसैको चाहिँ आफ्नो बुवाको, आमाको, कसैको नाम चाहिँ लेख्न सक्नुहुन्छ है। इमेल नम्बर छ भने इमेल राख्नु, त्यसपछि नेक्स्ट गरिदिनु साथीहरू। यति गरिसकेपछि लगभग लगभग तपाईँको फर्म फिलअप गर्ने काम मोबाइलबाट सकियो। अब भनेको छ ई सर्भिस फाइल एट्याचमेन्ट भनेको छ। यसमा चाहिँ सपोर्ट फाइल जेपिजी र पिएनजी मात्र गर्छ, अरू चाहिँ हामीले गर्नु पाउँदैन। त्यस कारणले गर्दा सबभन्दा पहिले के गर्नुहोस् भन्दाखेरि डकुमेन्टहरू पासपोर्टको फर्म भर्नुभन्दा पहिले तपाईँले चाहिँ एउटा फोल्डर बनाएर अथवा फोटो खिचेर सबैको, जस्तै तपाईँले के के चाहियो भन्दाखेरि यसमा हाल्नलाई एउटा चाहिँ नागरिकताको फर्म चाहियो, त्यसपछि नागरिकताको ब्याग चाहियो, त्यसपछि तपाईँलाई अरू के चाहियो भन्दाखेरि नेसनल आइडी चाहियो। यति भए हुन्छ, अरू चाहिँ आवश्यक खासै पर्दैन है। माइनर भनेको जस्तै बच्चाको लागि हो, मेजर भनेको हामी मेजर नै भइहाल्यो, 18 वर्षभन्दा माथिको है। ल अब हामी के गर्छौँ भन्दाखेरि यहाँ गएर नागरिकताको ब्याक कपी यसमा चुज गर्छ। अब यसमा क्लिक गर्नु, तपाईँको जहाँ फोटो खिच्नु नागरिकताको फ्रन्ट भनेको छ, नागरिकताको फ्रन्ट साइड चुज गर्नु यहाँ। ल फ्रन्ट चुज गरेँ मैले, ल भयो साथीहरू। त्यसपछि ब्याक चुज गर्नुहोस् फेरि, अनि यहाँ गएर ब्याक चुज गर्नु, ब्याक कपी है, यसरी चुज गर्ने है। नागरिकता यस्तै त हुन्छ नि होइन। यो चाहिँ मैले सिकाउनको लागि पर्पजको लागि बनाइराखेको छु भिडियो, कसैको चाहिँ विवरण केही होइन।
कस्तो हुन्छ भन्दाखेरि त्यसपछि
यो चाहिँ नेसनल आइडी भइहाल्यो। यो नेसनल आइडीको यदि तपाईँले पेपर आएको छैन भने यस्तै खालको यो हुन्छ नि होइन, यस्तो खालको तपाईँलाई चाहिँ म्यासेज आएको हुनसक्छ। यही म्यासेजको स्क्रिनसट हाल्दै पनि हुन्छ, नम्बर हुन्छ, सबै क्लियर हुन्छ। अथवा यस्तो छ भने यो पनि तपाईँले राख्न सक्नुहुन्छ है। ल यो तपाईँले हेर्न सक्नुहुन्छ, यस्तो तपाईँको नागरिकता आयो।
ल भइसक्यो हैन। यति भइसकेपछि तपाईँको लगभग काम भइसकेको छ। अब हामी थोरै बाँकी छ। यहाँ हामीसँग टाइमिङ कति दिएको छ यसले, 21 मिनट कति भनेको छ, जति पनि छ टाइम, आधा घन्टाको टाइम हुन्छ। आधा घन्टामा हामीले भरिसक्नुपर्छ है जसरी भए पनि। ल चाहिँ नेक्स्ट गर्नुहोस्। ल नेक्स्ट गरिसकेपछि अब हामीले एकचोटि तपाईँले आफ्नो विवरण चाहिँ राष्ट्रिय परिचय पत्रमा तपाईँको नागरिकतामा चेक गर्नुहोस् है, विवरण चाहिँ मिस्टेक नहोस् भन्ने तरिकाले सर चाहिँ हेर्नुहोस् यसरी है, सर हेर्नुहोस्, सबै ओके छ भने त्यसपछि यहाँ गएर एउटा क्याप्चा छ, यो भनेको क्याप्चा भनेको यो टाइप गर्नुहोस्। यदि नबुझिने खालको छ भने तपाईँले फेरि यहाँदेखि रिफ्रेस पनि गर्न सक्नुहुन्छ। ल मैले यो चाहिँ ठिक छ, सेभ गरिदिएँ। रङ भएछ क्याप्चा, ओहो क्याप्चा रङ भएछ साथीहरू। ल यति गरी सेभ गरिदिनुहोस्। ल यहाँ आइसकेपछि हेर्नुहोस् तपाईँको पासपोर्टको रेडी भइसक्यो। यो चाहिँ कपी गर्नु यसलाई हैन, यसलाई कपी गरेर यसलाई फिनिस गरिदिनु। फिनिस गरिसकेपछि तपाईँसँग एउटा फर्म आउँछ साथीहरू, एउटा के आउँछ, फर्म आउँछ। सिधै तपाईँले यहाँदेखि अनलाइन पेमेन्ट गर्न सक्नुहुन्छ। अनलाइन पेमेन्ट गर्नुभयो भने वहाँ गएर ब्याङ्कको लाइनमा बस्नु परेन है। यदि तपाईँसँग ई सेवा, खल्ती अथवा मोबाइल ब्याङ्किङ छ भने सिधै यहाँदेखि पेमेन्ट गरिदिनुहोस्, त्यो पेमेन्ट सेक्सनमा गइहाल्नुहुन्छ तपाईँ। यदि छैन भने तपाईँले सिधै के गर्ने, यो फर्मलाई डाउनलोड गरिदिनुहोस्। ल साथीहरू हेर्नुहोस्, अब तपाईँको फर्म के भयो, रेडी भयो। यति भए हुन्छ। यति फर्म भइसकेपछि तपाईँको सबै काम भयो। यो फर्मसँगै तपाईँ के गर्छ भन्दाखेरि डिपार्टमेन्ट पासपोर्टले तपाईँले यो फर्म दिन्छ र यो फर्मसँगै तपाईँ के गर्नु पर्यो भन्दाखेरि तपाईँको ओरिजिनल नागरिकता र राष्ट्रिय परिचय पत्र बोकेर तपाईँ के गर्नु पर्यो, डिपार्टमेन्ट अफ पासपोर्टमा जानु पर्यो। कहाँ भन्दाखेरि यहाँ इनरोलमेन्ट सेन्टर भनेको छ नि, डिपार्टमेन्ट अफ पासपोर्ट 2024 4 महिना 29 गते सेम टाइममा जानु पर्यो र 2 बजे त्यहाँ जानु पर्यो भनेको छ। यसरी तपाईँले के गर्न सक्नुहुन्छ, आफ्नो पासपोर्टको फर्म भर्न सक्नुहुन्छ। एकदमै सजिलो छ, कसैलाई केही गर्नु पर्दैन है। अब तपाईँले सिधै के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँ अनलाइन पेमेन्ट गर्नु पर्यो भने यहाँ गएर म तपाईँलाई अनलाइन पेमेन्टको बारेमा पनि बताउन गइरहेको छु। सिधै पेमेन्ट गरिदिनु, वहाँ गइसके सिधै भित्र जान पाउनुभयो क्या तपाईँ, त्यहाँ ब्याङ्कको लाइनमा भाउचर काटेर त्यो गर्नु परेन। अझै तपाईँको फास्ट भएको, फास्ट ट्र्याकमा काम भयो है। अब तपाईँको चाहिँ अनलाइन पेमेन्टको बारेमा बताउन गइराखेको छु म। ल साथीहरू आयो होइन। अनलाइन पेमेन्ट गर्दाखेरि नामहरू सबै आउँछ यसमा होइन, यसमा सबै नामहरू आउँछ। अब यो भनेको सबै हाम्रो उ भइहाल्यो। त्यसपछि तपाईँले के गर्नुपर्ने हुन्छ, यहाँ गएर क्रिएट भाउचर भन्ने गर्नुपर्ने हुन्छ। क्रिएट भाउचर गर्नुभयो भने सिधै के छ भन्दाखेरि यो चाहिँ यो डिपार्टमेन्ट पासपोर्टको ग्लोबल आइएमईको ब्याङ्कको ऊ हो होइन, यहाँ सबै दिएको छ होइन, पेयर फोन नम्बर के के भनेको छ, अनि राजधानी शुल्क होइन, यहाँ अन्य के के छ प्रपोज भनेको छ। यो सिधै के गर्न सक्नुहुन्छ तपाईँले, फी राजधानी फी कति लाग्यो, 12,000 यहीँ देखाएको साथीहरू। यो 12,000 तपाईँले डिपार्टमेन्ट अफ पासपोर्टमा गएर पनि तिर्न सक्नुहुन्छ। त्यहाँ गएर ब्याङ्क त्यहीँ भित्रै हुन्छ साथीहरू होइन, त्यही भित्र ब्याङ्कमा एउटा भाउचर हुन्छ, त्यो भाउचर भर्ने, भाउचर भरिसकेपछि सिधै त्यहाँ चाहिँ क्यास लगेर जाने र तिर्ने, त्यो गर्न सक्नुहुन्छ। होइन म अनलाइनबाटै पेमेन्ट गरिदिनुहुन्छ भने सिधै अनलाइनबाट सिधै पेमेन्ट गर्न सक्नुहुन्छ। अहिले चाहिँ मैले पेमेन्ट गरिनँ, त्यसको लागि नेक्स्ट प्रोसेस गर्नुहोस्। नेक्स्ट प्रोसेस गरिसकेपछि तपाईँको चाहिँ कुन अनलाइनबाट हामीले तिर्ने हो पैसा त्यो खुल्छ। त्यसपछि तपाईँले डिपार्ट पासपोर्ट पेमेन्ट गर्नुहोस्। पेमेन्ट गरिसकेपछि सिधै तपाईँ के गर्नु पाउनुभयो, सिधै भित्र जानु पाउनुभयो। यो रिक्वेस्ट भाउचर खुलिसक्यो। यो नम्बरबाट तपाईँले सिधै के गर्न सक्नुहुन्छ, पैसा तिर्न सक्नुहुन्छ है त साथीहरू। ल आजको भिडियो चाहिँ यति नै होइन। तपाईँहरूलाई कस्तो लाग्यो सल्लाह सुझावमा दिनु होला। मलाई लाग्छ पासपोर्टको बारेमा सम्पूर्ण प्रक्रियाहरू तपाईँलाई मैले बताउन सकेँ जस्तो लाग्छ मलाई होइन। अब केही कन्फ्युजन छ भने तपाईँले गर्न सक्नुहुन्छ। र अरूको पनि भर्ने सेम हो साथीहरू, अरूको पनि भर्नुपर्ने त्यही एकदम सेम हो, केही फरक पर्दैन। त्यसको लागि सिधै अप्लाई गर्ने हो अनि तपाईँलाई रिन्यू गर्नु पर्यो रिन्यूमा जाने हो। त्यसमा बस अगाडि हामीले नागरिकताको ब्याक र फ्रन्ट अनि त्यसपछि राष्ट्रिय परिचय पत्र हालेको थियौँ भने यसमा चाहिँ हामीले यो यसको चाहिँ यो जस्तै जुन पासपोर्ट हाम्रो एक्सपायर भएको छ त्यसको कपी चाहिँ त्यहाँ एट्याच गर्नुपर्छ। त्यति मात्र फरक हो। डिटेल राख्ने तरिका यताउति सबै एउटै हो। र रेकर्डमा चाहिँ तपाईँको छ रिन्यूको लागि पुरानो पासपोर्टको एक्सपायरी डेट र त्यसको नम्बर पनि राख्नुपर्ने हुन्छ। त्यो भिडियो चाहिँ म अर्कोमा बनाउनेछु, यो चाहिँ लामो भयो, यो चाहिँ न्यूको लागि